हेलो नमस्ते एभ्रिवान, आज त कन्याम आइपुगिसक्यौँ हामी। कन्यामको माहौल देखाउँछु सुरुमा हजुरहरूलाई म। कन्याममा चाहिँ यस्तो यहाँ फोटो खिच्ने यहाँ लहर लागेको छ, देख्न सक्नुहुन्छ। के छ साथी, आइपुग्यो त कन्याम?
फेरि आयो यार, कन्याम पनि आयो, कन्यामको माहौल पनि बवाल छ केटा हो। के छ तिमीहरू पनि अब यसो आउनु पऱ्यो मिलाएर। लभली छ। आजको मौसमले पनि हामीलाई एकदम साथ दिएको छ होइन, टक्क धेरै गर्मी पनि छैन, नभए गर्मीले अलिकति हान्थ्यो। सो आज हामी कन्याम आइसकेको छौँ र आजको हाम्रो सुरुवात भनेको यहाँबाट अब कन्याम आइपुग्यौँ हामी। सो अब यहाँबाट हाम्रो अन्तुसम्मको हुन्छ आजको हाम्रो यात्रा चाहिँ। सो अब हामीले चाहिँ नि ड्रेस स्रेस लगाएर टक्कसँगले एउटा फोटोसोटो खिचेर हाम्रो फोटो सेसन हुन्छ, भ्लग पनि हुन्छ, बवाल बनाउनुपर्छ र हाम्रो अन्तुसम्मको हुन्छ। त किप इन टच केटाहरू होइन, स्टे ट्युन ल है त, बवाल हुन्छ।
ल साथीहरू, आजको यात्रा चाहिँ हाम्रो कन्याम अन्तु हुँदै हामी चाहिँ अब कहाँ कहाँ खिच्छौँ थाहा छैन। स्टे ट्युन। अब हामी लाग्छौँ ड्रेस चेन्ज गर्नलाई। साथी जाने होइन आज?
आएपछि
के हो साथी, फोटो खिचियो त डर लाग्दो।
बवाल रमाइलो भयो साथीहरू होइन, बवालै रमाइलो भयो होइन। फोटो पनि खिच्यौँ। अब फेरि ब्याक टु भ्लग होइन। अब लगभग हाम्रो 1 घन्टा पनि पुरा भइसकेको छ हामीले ड्रेस लगाएको पनि। हाम्रो अब फोटोहरू चाहिँ बेलुका आउँछ। अब हामी चाहिँ टक्क खाजा खान्छौँ। अब त्यहाँ गएर एकचोटि लुगा फेर्ने र खाजा खाने कि खाजा खाएर ओके फेरि भनेपछि हामी लुगा पहिला दिन्छौँ, त्यहाँपछि हामी खाजा खान्छौँ, त्यहाँपछि खाजा खाइसकेपछि हामी will go to Antu, Shri Antu है।
सुरुमा होइन, सुरुमा लुगा त दिनु पऱ्यो नि त। Antu श्री अन्तु, अन्तु मात्रै होइन, श्री अन्तु। अन्तु भन्दाखेरि चाहिँ मानिसहरूले अलिकति श्री अन्तु भन्नुपर्छ भन्नुहुँदो रहेछ, किनभने ठाउँै श्री छ अरे है। फोटो पनि खिचिसक्यो, 1 घन्टा नन फोटो खिच्यो साथीहरू। हेर्नुहोस् मेरो फोटो राम्रो खिचिदिएछ यार आज। अब यो हाम्रो भिडियो पनि खसिसकेको छ, मेरो टिकटकमा गएर हेर्न सक्नुहुन्छ। उसको एलिट्सको चाहिँ टिकटकमा हाल्न बाँकी छ।
गर्दिनँ भन्दा भन्दै गऱ्यो।
गर्दिनँ भन्दै थियो, तिमी जति त हान्न सक्दिनँ होला भन्दै थियो, तर हानिदिएर यार। तर यसरी यो फोहोरहरू चाहिँ नगरिदिनु न यार, यो के गरेको यार तपाईँहरूले यता यार, यस्तो राम्रो ठाउँमा फोहोर गरिदिने हो त। ए यस्तो छ ताल, फोहोर चाहिँ नगरिदिनु क्या, यो पर्यटक क्षेत्रमा फोहोर गरिदिँदाखेरि चाहिँ लास्टै यस्तो हेर्नु न, यस्तो फोहोर गरिदिएर यहाँ यस्तो छ ताल, फोहोर चाहिँ नगरिदिनु न यार।
मेरो यो रोडमा फोटो हालिदिनु पऱ्यो सर।
कहाँ रोडमा हो फोटो कति खिचेर पनि अझै फोटो खिच्ने भन्नु,
मलाई अझै एउटा यो बिच रोडमा आउँदा यस्तो दामी आउँछ होइन। सो मलाई त्यो चाहिँ एकचोटि हेर न कुनले दामी आउँछ, दामी आउनुपर्ने होइन।
म यहाँ आइफोनले खिचिदिन्छु। तर गाडी आएको आएछ यार साथी,
एकचोटि आउँछ, एकछिन आउँदैन क्या, उताबाट आउँछ कि यताबाट?
ल फोटो खिच्छु है म एलिट्सको।
यता आउँछ
हो
कि के हो?
बस नि त। ए डर लाग्दै आउँदो रहेछ। अबि आइफोनले पनि दामी आउँदो रहेछ।
अब नभनिदिनु हो, नजाउँ दाइ।
ल एलिट्सले पोज दिँदैछ, पोज देऊ त साथी।
खै
ए अँ
मेरो दुईजना छ।
ए अँ अँ अब यसको डर लाग्दो छ त। भयो साथी, होइन होइन साथी, भयो भयो, उतिले हेर्नु भएपछि
ए बसेर त म चाहिँ सबै देखिन्छ मुजी।
बस्यो भने त फेरि देखिन्छ नि, फेरि यहाँ देखिन नहुने चिज पनि देखिन्छ फेरि।
केटा हो, बस्न चाहिँ गाह्रो छ है, बसेर चाहिँ फोटो हामीले खिचेनौँ होइन, बस्न चाहिँ अलिकति रिस्की पनि रहेछ। सो बसेर चाहिँ खिच्न सकिएन।
यहाँबाट के अरे श्री अन्तुको गाडी पनि पाइँदो रहेछ है। ल अब हामी यहाँ दिदीलाई हाम्रो ड्रेस बुझाउँछौँ। तर राम्रो बिजनेस हो नि होइन साथी, यो ड्रेस दिएर हाम्रो पनि रहर पुरा हुने होइन।
हो त, सबै ड्रेस
फेरि धेरै महँगो पनि होइन क्या ड्रेसहरू त,
जुन पनि लाउन पाइयो होइन, त्यो पनि हो कुरा।
जुन पनि लाउनु पाइयो। अब यहाँ अब यसरी भिड पनि लाग्न थालेछ है। यसरी हामीले त खिच्यौँ त डर लाग्दो फोटो। दिदी तपाईँले कति वर्ष भयो यो गर्नु थाल्नु भएको यहाँ काम यस्तो? के छ भनिदिनु न थोरै।
7 वर्ष भयो।
7 वर्ष भयो। खुसी हुनुहुन्छ यो काममा? एकदम। ल दिदी खुसी हुनुभएपछि हामी पनि झन् खुसी होइन त साथी, के भन्छौ
एकदमै खुसी भइहाल्नु भयो नि, एकदम खुसी लाग्यो।
होइन?
यो सबै यही हो होइन, अप्सन हजुरले आएर जेसुकै हामीले लगाएको ड्रेस भनेको चाहिँ यो हो होइन।
हामीले चाहिँ कुन ड्रेस लगाएको थियौँ त्यो? तर अब हाम्रो फोटो यहाँ आउनुपर्छ।
अब चाहिँ हाम्रो यहाँ आउनुपर्छ यहाँ भन्ने कुरो चाहिँ हो कि कसो दिदी?
है दिदी, अब हाम्रो फोटो दिन्छौँ कि हाम्रो फोटो त्यहाँ टाँस्दिनु न, हाम्रो फोटो दिन्छौँ कि? ल है, म तपाईँलाई वाट्सएप गरिदिन्छु। के भन्नुहुन्छ तपाईँ त लजा लजा हुनुहुन्छ त अनि।
दिदी मैले खोलौँ ल,
ल अब हामी यहाँ ड्रेस चेन्ज गर्छौँ साथी, ड्रेस चेन्ज हो।
अब खोलिदिउँ। अब
अब कस्तो मिलाएर राख्नु भएको यार, अघि हामीले कति छरपष्ट बनाएर गएको थियौँ है।
ठिक छ, केही छैन। दिदीलाई धेरै धेरै धन्यवाद, दिदीले चाहिँ हामीलाई यस्तो राम्रो बनाइदिनु भयो। यो कस्तो ड्रेस चाहिँ खोल्नै मन लागेन हौ, के साह्रो मन परेको यो गुरुङ ड्रेस त। अब यो गुरुङ ड्रेससँग अब एउटा गुरुङनी चाहिँ ल्याउनै पर्ने भयो यो ड्रेसकै लागि भयो भने जस्तो लाग्यो।
के छ गुरुङसँग बिहे गर्ने हो तिमी?
के छ हजुरहरू, के भन्नुहुन्छ?
एउटा खोजिदिनु पऱ्यो हौ यसले।
अँ खोजिदिनु नि हौ, एउटा कोही हुनुहुन्छ यसो गुरुङनी?
अँ
ल यो यतिको अनुहार छ, अब
यतिको अनुहारलाई त पत्याउँछन् होला हौ।
पत्याउनु पर्ने हो। अब के छ यसो विचार गरौँ न।
ल हामी अब ड्रेस चेन्ज गरेपछि फेरि भेट्छौँ होइन त।
ओके, ड्रेस गरेपछि हामी खाजा खाने ठाउँमा फेरि भेट्नेछौँ। त्यहाँपछिको हाम्रो यात्रा श्री अन्तुको लागि हुनेछ। अहिले कति बज्यो भनेर हामीले हेर्दाखेरि ओके, सो अहिले 2:30 भएको रहेछ।
अँ
हामी अघि 1 बजीतिर गएको थियौँ, 1.5 घन्टा भएछ। अब हामी आधी घन्टा खाजा खाएर 3 बजे यहाँबाट निस्किन्छौँ। त्यहाँपछि हामी अन्तुको लागि हाम्रो यात्रा हुनेछ।
ओके,
ल सी you soon guys है। ओके
यो चाहिँ हाम्रो इलामको बाटो होइन साथी, कन्याममा चाहिँ यस्तो छ दृश्य, चिसो चिसो छ है माहौल चाहिँ।
कन्याम।
अब यसरी अब इन्डियाबाट पनि आउनु भएको छ घुम्नलाई। यहाँ चाहिँ प्रायः इन्डियन प्लेटहरू देखिँदो रहेछ है साथी। यहाँ चाहिँ प्रायः इन्डियन प्लेटहरू देखिँदो रहेछ।
मान्छे मान्छे छन्।
मान्छे मान्छे छन्।
आज हाम्रो फोटो सेसन भनेको उ त्यो झन्डानेरि हुन्छ।
ऊ त्यो झन्डा माथि, माथि झन्डा, उहाँ माथि देखिएको झन्डा त्यो हो, त्यो झन्डामा। ए अँ
त्यहाँ टक्क अब चाहिँ हामी लुगा सुगा लाउने, अनि त्यहाँ गएर
अँ यो चाहिँ अब कन्याम बजार चाहिँ यस्तो छ होइन। कन्याम बजार यहाँ चाहिँ अब ड्रेस चेन्ज गर्ने यहीँबाट हो।
यहाँ हो लुगा लाउने चाहिँ उहीँबाटै हो, उहीँबाटै हो।
ए यहाँबाट हो। अँ यो चाहिँ ड्रेस लाउने ठाउँ रहेछ, ड्रेसहरू यहाँबाट लाउनु पाइन्छ। हो हाम्रो पनि पाइन्छ होला। दिदी जेन्ट्सको पनि छ कि छैन? छ, जेन्ट्सको पनि रहेछ। यहाँ जेन्ट्सको चाहिँ यसरी लाएर यसरी खिच्ने, यहाँ जेन्ट्सको पाउने यहाँ। अनि यहाँ चाहिँ अब ड्रेस चेन्ज गर्ने ठाउँ ठ्याक्कै यो त्यहाँ कन्याममा हामीले अघि भिडियो बनाएको ठाउँ चाहिँ त्यो हो। अनि त्यहाँबाट चाहिँ आएर चाहिँ यहाँ यसरी हामीले चाहिँ ड्रेस चेन्ज गर्छ। साथी ड्रेस चेन्ज गर्ने होइन त?
अब ड्रेस लाउने, कुन ड्रेस लाउने यहाँनिर अप्सन छ?
ए अँ हामी चाहिँ कुन लाउने साथी?
कुन लाउनु त हामी
हामी चाहिँ त कुन लाउने, म अलि अनमल्लमा परेँ।
हेर्दै अब यही हो ड्रेसअपको, यही हो चाहिँ नि, यही हो चोइस अप्सन।
ड्रेस चाहिँ यही हो, अप्सन चोइस चाहिँ यही हो। कुन लाउँछौँ त हामीले अब?
अब मलाई चाहिँ अहिलेसम्मको मन लागेको चाहिँ यो एउटा र यो दुइटामा चाहिँ सेम सेम यो उसको तामाङको हो क्या जस्तो लाग्छ।
कुन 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 रे?
यो र यो बिचमा यो सेकेन्ड र त्यो सेकेन्ड र फोर्थको, सेकेन्ड र फोर्थको एउटै हो कि छुट्टै हो दाइ?
यो उ त्यो च्याङ्बावाला? ए त्यो चाहिँ तिमीलाई
ए हेराइन्छु को हो त?
को हो? ए दिदी हुनुहुन्छ? दिदी कहाँ हुनुहुन्छ? तपाईँ हो? आउनु नि त यहाँ अनि।
कुन तिमी कुन
ए अँ लाउनु पऱ्यो नि, कि नलाउनु? दिदी कि नलाउनु? ए लाउनु न त अनि।
लाउने त तिमी? खै कुन?
त्यही त कुन लाउने भन न, तिमीलाई चाहिँ कुन मन लाग्छ? म तिमीलाई जुन भन्छ म त्यही लाउँछु।
अब मलाई चाहिँ लाउन मन भनेको यो ढाका टोपीसँगको, मलाई फेरि ढाका टोपी खासै सुहाउँदैन।
अँ
सो ढाका टोपी नलाइकन यहीवाला लाउनुपर्छ होला।
होइन साथी, ढाका टोपी लाउनुपर्छ होला यार। म चाहिँ
होइन लाउन त पाएँ कि, तर मैले भन्न खोजेको
ए अँ अँ उसले त्यसमै ढाका टोपी लाएर रहेछ, नलाउनु नि, त्यही सेट लाउनु है।
हामी त्यही सेट लाउँ न त ल। तिमी पनि त्यही होइन त?
अँ म पनि यही, हामी यो लाइन लाउने भएन होइन त।
तिमीले यो त लाएर गरिसकेको छौ त यो वाला।
कुन? अँ त्यो त नेवार ड्रेस त मैले अस्ति लाएर नाटक पनि गरेको हो।
यो गुरुङको हो कि तामाङको हो यो?
खै अब दिदीले भन्नुहुन्छ नि
होइन यो त गुरुङको हो, तामाङको
हो, अब यहाँ दिदीले भन्नुहुन्छ होला नि हामीलाई। यो लाउनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। यो
टी सर्ट खोल्नु त।
यो कसरी छ दिदी भनिदिनु न थोरै हाम्रो यहाँ दर्शकहरूलाई। बोलिदिनु न थोरै, नलजाउ न। अम्बो यहाँ दिदी चाहिँ ओभर लजाउनु हुँदो रहेछ फेरि। हामी चाहिँ अब त्यही त अब यो लाउने भयौँ यसले त्यही होइन।
हो। त्यही वाला लगाइदिउँ न।
ल अब
सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यहाँ छ है फेरि।
अब हामी चाहिँ ड्रेस चेन्ज गर्दैछौँ है यहाँ।
यो ब्याग चाहिँ तिमी के लुक्स हानिदिने होला नि त?
अँ लुक्स त हान्नुपर्छ होला यार। अब कपालमा चाहिँ कोर्नु पर्ने छ है मेरो ओभर।
ल केटा हो, हामीले चाहिँ अलिकति अब बाटोमै अलिकति आफ्नो चाहिँ नि शरीरको प्रस्तुत गर्दैछौँ। अलिक राम्रो शरीर छ फेरि हाम्रो, मिलेको पनि छ कि, अझै लजाउनु त पर्दैन हामीले।
ओइ दामी देखिँदो रहेछ है साथी, ठ्याक्क मिल्यो यार, कस्तो चट्ट मिल्यो यार।
नमिल्ने त यो लाउनु भन्दै भन्दैन।
नाइस।
लगाइदिन्छु कि अन्त गएर।
हजुर मेरो साथी एलिट्स रेडी हुँदैछ यहाँ, च्याङ्मा बन्दैछ साथी।
यस्तो होइन र मैले पनि
म चाहिँ यहाँ यस्तो मैले चाहिँ लगाइसकेँ, यस्तो देखियो।
खै म देखाइदिन्छु।
अनि ठिक छ, मैले देखाइसकेँ।
के छ केटा हो, यति माथि लाउँदा माथि ओभर हानिसक्यो होला, म त यत्तिकै हिँड्दै थियो है।
यतिको त कहाँ हुन्छ यस्तो, अब मार्छ हो त यार लुक्सले त। देखाउ त साथी, यहाँ देखाइदियो त
ओभर हानिसक्यो त हामी।
मलाई कस्तो देखाएको छ अलि तलदेखि माथिसम्म।
तलदेखि माथिसम्म।
यहाँ अझै के के लाउन बाँकी छ?
अब के लाउनु छ त्यसो भए? ल साथी, ए भित्र त्यो पनि लाउने हो?
इस्टाकोट हो यो त। ल देखाउ साथी, कता हो? लौ न
अब माऱ्यो त साथी।
हो,
अब कहाँ जाने त?
अब उता भिडियो बनाउन
अब तिमीलाई त गुरुङ नै देख्यो साथी।
हो।
कहाँको छ?
ल साथी, अब साथीको पालो। यसरी हामी चेन्ज गर्दैछौँ लुगा। मैले चाहिँ चेन्ज गरिसकेँ। अब यहाँ अफ सिजनमा चाहिँ खासै हुँदैन अरे, नत्र वैशाख जेठमा चाहिँ यहाँ भिड लागेर यहाँ अनेक हुँदो रहेछ।
यो सबैभन्दा
यहाँ ड्रेस चेन्ज गर्नेहरू माथि छ। अब हामीले भिडियो बनाउने चाहिँ कार्य उहाँ त्यो झन्डा देखेको ठाउँमा चाहिँ हामीले भिडियो बनाउँछौँ। त्यो झन्डा देखेको ठाउँ चाहिँ
के छ?
ठिक छ।
ओभर हानिसक्यो?
अब लुक्स त
गुरुङको छोरो देखियो भने त आज बाउ फेरि छक्क पर्ला नि त।
अब त्यो त
फेरि ममलाई ओभर गुरुङनी मनपर्ने।
हो,
अब आज फेरि एउटा गुरुङनी पनि यसो छ्यास भइहाल्यो भने त के थाहा त होइन।
गाह्रो है, टेन्सन
छेत्रीको छोरोले गुरुङनी ल्यायो भन्दैलान्, के भयो त आखिर?
लाउनुपर्छ। साथी कन्यामा आइयो त, अब यो लुगा पनि चेन्ज है।
अब कन्याम पनि आइयो, गुरुङ बनेर आइयो है, छेत्री बनेर होइन, योचोटि चाहिँ गुरुङ बनेर आइयो।
खै मलाई देखाइदेऊ त कस्तो देखाएको छ
तिमीलाई पनि ओभर हानेको छ नि। अप्पो ल ल ल ल ल, के भन्ने के भन्ने के भन्ने, बाहुनको छोरो अनि गुरुङ बन्दाखेरि त अनि हिटिक हिटिक हान्छ त अनि हो।
हो। अनि अब हो,
अब्बुई मलाई पनि ओभर हो।
अब बर देखाएको छ अरे।
हेत्तेरी यार, यत्तिको भएपछि त अनि केटा हो के खोज्ने त।
अनि
ल हेर्नुहोस् कन्यामको यो माहौल।
सुन्दर दृश्य क्या, अब दृश्य नै ओभर है साथी यहाँको त।
अबुई मारिसक्यो नि हामी त।
अनि माथि माथि जानुपर्छ नि अब, जाने चाहिँ कताबाट हो?
अलि माथि माथि नै जाने हो, माथि जान्छ जानलाई त अब हो ओभर।
ओ तर हिरो देखाएर चाहिँ यार दबै दाजुभाइलाई त।
अबुई दाजुभाइलाई त के भन्ने यार, यो त आमा कसम।
ल ल ल अब माथि जाउँ हामी। ल अब बाटो चाहिँ कता हो? बाटो यताबाट रहेछ ऊ,
यहीँबाट जस्तो लागेको थियो मलाई।
बाटो यताबाट रहेछ, बाटै भुल्दिनँ मेरो साथीहरू फेरि
के गर्नु, पहिलोचोटि हो आफ्नो पनि यहाँ यस्तोमा माथि भिर चढ्न बिर्सिसकियो।
हो है। बाटो फेरि यस्तो छ, भिर चढ्न चाहिँ बिर्सिनै सक्यो साँच्ची नै कि।
यहाँ हल्का फेरि स्क्र्याच पनि हानिदिने रहेछ क्या खुट्टामा चाहिँ, लेगमा चाहिँ हल्का अलिकति स्क्र्याच हुने रहेछ, यसलाई चाहिँ जोगाम के हल्का फेरि।
ए अँ लेकमा है।
ओहो
ओहो कस्तो मिठो हावा चल्यो यार, आमा अब गिद्दी दामी यार। फेरि यस्तो रहेछ क्या यहाँ सिन्का सिन्का रहेछ, सिन्काले चाहिँ
त्यही त फेरि यस्तो केयर गरेको स्किनलाई अनि घोट्दाखेरि
खुट्टा चाहिँ अनि ए चढौँ न हौ
मैले खुट्टै बचाउनु पर्छ।
लेक चाहिँ फेरि जाने रहेछ आज। जाउँ हौ साथी।
पर्ख न, भित्रको माल देखियो।
यो गाउँको ठिट्टो भाउ आएको छ यहाँ। ए नेस्टी छ त ठाउँ यार। यहाँ अब यस्तो भिड छ यहाँ, यहाँ यस्तो भिड छ, माहौल यस्तो छ यहाँ।
आज देशले पनि परिवर्तन फेरेको दिन हामीले पनि लुगा परिवर्तन गरिदियौँ है केटा हो।
हाम्रो त लुक्सै चेन्ज भयो नि साथी, तिमीलाई हेर त।
अनि हामीले त वेशभूषा परिवर्तन गऱ्यौँ, हामी पनि परिवर्तनलाई अगाडि बढिसक्यौँ है। अब पालो तपाईँहरूको, देशले मुहार त फेरिसक्यो, अब पालो।
अनि ल कन्याम अघि हामीले कन्याम जहाँ भिडियो खिचेको थियो त्यो चाहिँ त्यहाँ हो होइन, त्यो ठाउँ हो कन्याम चाहिँ। अनि त्यसबाट अलिकति हामी हिँडेर आइसकेपछि चाहिँ ऊ त्यो यहाँ मैले देखाइरहेको यो पोइन्टिङ गरेको ठाउँमा चाहिँ ड्रेस चेन्ज गर्न मिल्दो रहेछ। अनि त्यहाँ चाहिँ हामीले ड्रेस चेन्ज गऱ्यौँ। अनि ड्रेस चेन्ज गरेर चाहिँ अनि हामी चाहिँ यहाँ माथि चिया बगानमा अब भिडियो बनाउनलाई साथीसँग चढ्यो। ओहो ओए खतरा देखिँदो रहेछ नि त नेपालको झन्डा फरफर फरफर होइन, लभली रहेछ ठाउँ।
हामी के छ सुटिङ हान्ने हो?
सुटिङ हान्नुपर्छ नि। अनि
यो चाहिँ यो क्याङ्गारू यहाँबाट हटाउने रहेछ।
त्यो चाहिँ यसको लोगो हो कि यसले चाहिँ ब्यालेन्स कन्ट्रोल गरेर बुझेन, लाइटिङ कन्ट्रोल गर्नु परेन।
आमा छोरीको अहिले बाहिर निक्लेर खिच्नु अनि चियाबारीमा त छोरी हराइजान्छ नि।
ए बुवा आफ्नै तालमा हुनुहुन्छ। बुवा कहाँबाट आउनुभयो? कहाँ से हो आप?
हाँ? कलकत्ता कलकत्ता।
कहाँ से हो? कलकत्ता से नेपाल घूमने आए हो?
हाँ हाँ हाँ।
कैसा लगा हमारा नेपाल?
अच्छा, अच्छा लगा।
अच्छा है, अच्छा है।
हाँ, आप लोग कहाँ का है?
हम भी इधर की है।
इधर के माने इसी जगह पे ना?
नहीं नहीं नहीं, उधर उधर काठमाडौँ से आए हैं।
थिम्पू, काठमांडू से।
हाँ।
काठमांडू हम गया है, 93 में गया था काठमांडू।
गए आप? आप अकेले आए हो परिवार से?
ना है, और मेरा फ्रेंड है।
फ्रेन्ड से आएछ।
हाँ,
ओ ओके ओके।
हाँ।
अब यस्तो यहाँ माहौलै यस्तो छ यहाँ। दाइ ओभर हो ल, यस्तो छ माहौल। एलिस के छ हौ यहाँ माहौल भन्नु न थोरै के छ?
ओहो हो, माहौलको त मैले केही कुरै गर्न सकिनँ, तर अलिकति मान्छे अलिकति यो अफ सिजन भएर नि मान्छे अलिक कमै हो, तर हाम्रो लागि फाइदा हो नि यो।
फाइदा हो यो त,
कि हामीलाई चाहिँ फाइदा किन भन्दाखेरि अलिकति नभए प्याक हुन्थ्यो, राम्रोसँग फोटोसोटो पनि खिच्न पाइँदैन।
फोटो भिडियो खिच्न आउनेलाई चाहिँ अफ सिजनै ठिक हुने रहेछ।
अफ सिजन चाहिँ हामीलाई पर्फेक्सन छ होइन। सो आज अब अलिकति
अब यो अफ सिजनमा आउँदाको फाइदा चाहिँ के रहेछ भनेदेखि आफूले चाहिँ आनन्दले फोटो भिडियो खिच्न पाइने। यति यहाँ यस्तो हुन्थ्यो त, यहाँ ठेकी नसक्नुहुन्थ्यो, यहाँ भिड, यहाँ लुगै लाउन पाइँदैन थियो, आधी घन्टैमा ल्याउनु ल्याउनु भन्नु सक्थ्यो होइन। हामीलाई 1 घन्टाको टाइम दिनुभएको छ अफ सिजनमा भनेपछि यहाँ कस्तो हुँदो रहेछ भनेदेखि बढ्न सक्छ, हामीलाई प्रेसर छैन होइन। हामीलाई त्यस्तो प्रेसरै गरिदिनु भएको छैन, आनन्दले लाएर भिडियो खिचेर आउनु।
राम्रो तरिकाले लगाइदिनु भएको उहाँ दिदीलाई चाहिँ फेरि धेरै धेरै धन्यवाद होइन।
एकदम
यस्तो राम्रो तरिकाले एकदमै मजाले चिटिक्कै बनाइदिनु भयो होइन, एकदम धन्यवाद।
बिग रेस्पेक्ट दिदीलाई है, चिटिक्कै बनाइदिनु भयो नि यार।
पहिलोचोटि लगाएको ड्रेस के हो के हो भइरहेको थियो होइन, तर दिदीले लगाइदिएको अब यस्तो मिठो देखियो कि अब नेपाली वेशभूषालाई त यसले त अनि झलक्कै झल्काइहाल्यो।
सौला न सौला झलकै झल्कायो झल्कायो झल्कायो। अनि यस्तो छ माहौल, लभली छ नि है साथी।
याद करना अपना सामान।
यो गाउँको
यहाँ अब ठिट्टोमा कान्छा मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। अब ओभर छ त भ्यू त यार साथी।
ओहो, यो अब आज हामीलाई फेरि मौसमले पनि एकदम साथ दिएको छ नि, किनभने गर्मीले नभए भुत्तुकै हुन्थ्यो आज।
यता हो यता हो यता हो। मौसमले नि एकदम साथ दिएको नत्र यति हामी घोडा पनि चढ्नुपर्छ होला साथी, अहिले चढ्नुपर्छ अहिले।
अब यो घोडामाथि त चढ्नुपर्छ
त्यहाँ घोडा पनि रहेछ, त्यहाँ घोडा पनि चढ्नुपर्छ अहिले। यता गएर
आज हामीले पुरा कन्यामलाई एक्सप्लोर गर्ने हो क्या, के के छ भनेर सबलाई देखाउँछौँ होइन। अब हाम्रो के छ, फोटो सेसन गर्ने कि के गर्ने,
फोटो, हाम्रो फोटो सेसन गर्नुपर्छ होला। अब चाहिँ हामी फोटो सेसन गर्छौँ।
कस्तो देखाएको छ गाइजहरू यसो भनिदिनु होइन। हामीले सुहाएको छ कि छैन होइन।
भनिदिनु है।
पहिलोचोटि गुरुङ ड्रेस लगाइयो होइन, र पनि एकदम मजा आएको छ होइन, कस्तो राम्रो लागेको छ। तैपनि हजुरहरूले कस्तो देख्नु भएको छ यसो अलिकति भनिदिनु होला।
दाइलाई फेरि भ्याइ नभएछ यहाँ फेरि।
अलिकति बिजी छु है म।
ए ल ल आम्मा, दाइलाई फेरि भ्याइ नभएछ यहाँ फेरि।
ल अब अलिकति हामी फोटो सेसन गर्छौँ होइन, टक्कसँगले यही हो अहिले आजको माहौल स्थिति कन्यामको चाहिँ यही हो।
भिडियो नि बनाउनुपर्छ।
त्यस्तो भिड छैन होइन, राम्रो छ, हामीलाई फाइदा हो यो चाहिँ।
भिड नभएर पनि हामीलाई फाइदा भयो नि। यो साथी फोटो खिच्यो त डर लाग्दो।
बबाल रमाइलो भयो साथीहरू होइन, बबालै रमाइलो भयो होइन। फोटो पनि खिच्यौँ। अब फेरि ब्याक टु भ्लग होइन। अब लगभग हाम्रो 1 घन्टा पनि पुरा भइसकेको छ हामीले ड्रेस लगाएको पनि। हाम्रो अब फोटोहरू चाहिँ बेलुका आउँछ। अब हामी चाहिँ टक्क खाजा खान्छौँ। अब त्यहाँ गएर एकचोटि लुगा फेर्ने र खाजा खाने कि खाजा खाएर ओके फेरि भनेपछि हामी लुगा पहिला दिन्छौँ, त्यहाँपछि हामी खाजा खान्छौँ, त्यहाँपछि खाजा खाइसकेपछि हामी will go to Anthu, Shri Anthu है।
सुरुमा होइन, सुरुमा लुगा त दिनु पऱ्यो नि त। Anthu श्री अन्तु, अन्तु मात्रै होइन श्री अन्तु। अन्तु भन्दाखेरि चाहिँ मानिसहरूले अलिकति श्री अन्तु भन्नुपर्छ भन्नुहुँदो रहेछ, किनभने ठाउँै श्री छ अरे है। फोटो पनि खिचिसक्यो, 1 घन्टा नआउने फोटो खिच्यो साथीहरू। हेर्नुहोस् मेरो फोटो राम्रो खिचिदिएछ यार आज।
भिडियो पनि हाम्रो त दामी
अब यो हाम्रो भिडियो पनि खसिसकेको छ, मेरो टिकटकमा गएर हेर्न सक्नुहुन्छ।
टिकटक पुल हान्नु बाँकी
उसको एलिट्सको चाहिँ टिकटकमा हाल्न बाँकी छ।
गर्दिनँ भन्दा भन्दै गऱ्यो।
गर्दिनँ भन्दै थियो, तिमी जति त हान्न सक्दिनँ होला भन्दै थियो, तर हानिदिएर यार। तर यसरी यो फोहोरहरू चाहिँ नगरिदिनु न यार, यो के गरेको यार तपाईँहरूले यता यार, यस्तो राम्रो ठाउँमा फोहोर गरिदिने हो त। ए यस्तो छ ताल, फोहोर चाहिँ नगरिदिनु क्या, यो पर्यटक क्षेत्रमा फोहोर गरिदिँदाखेरि चाहिँ लास्टै यस्तो हेर्नु न, यस्तो फोहोर गरिदिएर यहाँ यस्तो छ ताल, फोहोर चाहिँ नगरिदिनु न यार।
यो रोडमा फोटो हालिदिनु पऱ्यो सर।
कहाँ रोडमा
यो रोडमा छ।
हो, फोटो कति खिचेर पनि अझै फोटो खिच्ने भन्नु।
मलाई अझै एउटा यो बिच रोडमा आउँदा यस्तो दामी आउँछ होइन। सो मलाई त्यो चाहिँ एकचोटि हेर न कुनले दामी आउँछ, दामी आउनुपर्ने होइन।
म यहाँ आइफोनले खिचिदिन्छु। तर गाडी आएको आएछ साथी,
एकचोटि आउँछ, एकछिन आउँदैन क्या, उताबाट आउँछ कि यताबाट आउँछ?
ल फोटो खिच्छु है त म अहिले यसको।
यता आउँछ
हो
कि के हो?
बस नि त। ए डर लाग्दै आउँदो रहेछ अबि।
अब नभन्नु न हो,
आइफोनले पनि दामी आउँदो रहेछ।
नजाउँ दाइ।
ल यसले पोज दिँदैछ, पोज देऊ त साथी। ए अँ
मेरो दुईजना छ।
ए अँ अँ अब यसको डर लाग्दो छ त। भयो साथी, होइन नि साथी, भयो भयो, उतिले हेर्नु भएपछि
ए बसेर त म चाहिँ सबै देखिन्छ मुजी।
बस्यो भने त फेरि देखिन्छ नि, फेरि यहाँ देखिन नहुने चिज पनि देखिन्छ फेरि।
केटा हो, बस्न चाहिँ गाह्रो छ है, बसेर चाहिँ फोटो हामीले खिचेनौँ होइन, बस्न चाहिँ अलिकति रिस्की पनि रहेछ। सो बसेर चाहिँ खिच्न सकिएन।
यहाँबाट के अरे श्री अन्तुको गाडी पनि पाइँदो रहेछ है। ल अब हामी यहाँ दिदीलाई हाम्रो ड्रेस बुझाउँछौँ। तर राम्रो बिजनेस हो नि होइन साथी, यो ड्रेस दिएर हाम्रो पनि रहर पुरा हुने होइन।
हो त, सबै ड्रेस
फेरि धेरै महँगो पनि रहेन क्या ड्रेसहरू त,
जुन पनि लाउन पाइयो होइन, त्यो पनि हो कुरा।
जुन पनि लाउनु पाइयो। अब यहाँ अब यसरी भिड पनि लाग्न थालेछ है।
हाम्रो ड्रेस देख्दा।
यसरी हामीले त खिच्यौँ त डर लाग्दो फोटो। दिदी, दिदी तपाईँले कति वर्ष भयो यो गर्नु थाल्नु भएको यहाँ काम यस्तो?
हामीले
के छ भन्दैन न थोरै।
7 वर्ष भयो।
7 वर्ष भयो। खुसी हुनुहुन्छ यो काममा?
एकदम।
एकदम। ल दिदी खुसी हुनुभएपछि हामी पनि झन् खुसी होइन त साथी, के भन्छौ
कुन बेला देख्न?
एकदमै खुसी भइहाल्नु भयो नि, एकदम खुसी लाग्यो।
होइन?
यो सबै यही हो होइन, अप्सन हजुरले आएर चाहिँ एकचोटि हामीले लगाएको ड्रेस भनेको चाहिँ यो हो होइन।
हामीले चाहिँ कुन ड्रेस लगाएको थियौँ त्यो? तर अब हाम्रो फोटो यहाँ आउनुपर्छ।
अब चाहिँ हाम्रो यहीँ आउनुपर्छ यहाँ भन्ने कुरो चाहिँ हो कि कसो दिदी?
है दिदी, अब हाम्रो फोटो दिन्छौँ कि हाम्रो फोटो त्यहाँ टाँस्दिनु न, हाम्रो फोटो दिन्छौँ कि? ल है, म तपाईँलाई वाट्सएप गरिदिन्छु। के भन्नुहुन्छ तपाईँ त लजा लजा हुनुहुन्छ त अनि।
दिदी मैले खोलौँ ल,
ल अब हामी यहाँ ड्रेस चेन्ज गर्छौँ साथी, ड्रेस चेन्ज हो।
अब खोलिदिउँ। अब
अब कस्तो मिलाएर राख्नु भएको यार, अघि हामीले कति छरपष्ट बनाएर गएको थियौँ है।
ठिक छ, केही छैन। दिदीलाई धेरै धेरै धन्यवाद, दिदीले चाहिँ हामीलाई यस्तो राम्रो बनाइदिनु भयो। यो कस्तो ड्रेस चाहिँ खोल्नै मन लागेन हौ, के साह्रो मन परेको यो गुरुङ ड्रेस त। अब यो गुरुङ ड्रेस चाहिँ अब एउटा गुरुङनी चाहिँ ल्याउनै पर्ने भयो यो ड्रेसकै लागि भयो भने जस्तो लाग्यो।
के छ गुरुङसँग बिहे गर्ने हो तिमी?
के छ हजुरहरू, के भन्नुहुन्छ?
एउटा खोजिदिनु पऱ्यो हौ यसले।
हौ खोजिदिनु नि हौ, एउटा कोही हुनुहुन्छ यसो गुरुङनी? ल यो यतिको अनुहार छ, अब
यतिको अनुहारलाई त पत्याउँछन् होला हौ।
पत्याउनु पर्ने हो। अब के छ यसो विचार गर्नु न।
ल हामी अब ड्रेस चेन्ज गरेपछि फेरि भेट्छौँ होइन त?
ओके, ड्रेस गरेपछि हामी खाजा खाने ठाउँमा फेरि भेट्नेछौँ। त्यहाँपछिको हाम्रो यात्रा श्री अन्तुको लागि हुनेछ। अहिले कति बज्यो भनेर हामीले हेर्दाखेरि ओके, सो अहिले 2:30 भएको रहेछ। हामी अघि 1 बजीतिर गएको थियौँ, 1.5 घन्टा भएछ। अब हामी आधी घन्टा खाजा खाएर 3 बजे यहाँबाट निस्किन्छौँ। त्यहाँपछि हामी अन्तुको लागि हाम्रो यात्रा हुनेछ।
ओके।
ल सी you soon guys है। ओके,
यहाँको चाहिँ फेमसै हो यो इस्कुसको मोमो चाहिँ।
यहाँको लोकल खानेकुरा भनेकै इस्कुसको मोमो।
ए ल साथी, अब यहाँ त
रेडी नै भइसक्यो।
मोमो चाहिँ एकदम फास्ट।
यस्तै
यो त संसारमै पहिलोचोटि यति छिटो पाइयो त।
इस्कुसको मोमो यो चाहिँ। अब यहाँ थुक्पा एकैछिनमा रेडी फेरि हो।
मेरोमा चाहिँ भेज मात्रै हो फेरि हो।
ए ल त्यो पनि त ट्राई गरौँ।
हो, यो त पहिलोचोटिको एक्सपिरियन्स हो साथी। के को मोमो अरे हो?
इस्कुसको
ल भगवान्, अब म त अब
यहाँ ल्याउन, यहाँ ल्याउन, तल ल्याउन।
यहाँ पाउने भनेको त्यही हो।
आउँछु अब। था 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 था।
मोमो तातो तातो पिरो पिरो हुनु पर्यो नि त।
अँ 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 अँ
केटा हो, मैले चाहिँ अब इस्कुसको मोमो खाएँ हेर, तिमीहरूले चाहिँ के को खायो उता। अब यहाँ चाहिँ इस्कुसै चल्छ हेर केटा हो।
अँ यो चाहिँ ओभर फेमस अरे क्या।
अब म एकचोटि चाखेर तिमीहरूलाई म स्वाद भन्छु ल।
ए अँ नाइस छ त यार।
पहिलेदेखि खाना सोध्नु पऱ्यो नि त।
अँ
बिर्सिनै भयो तिमीहरूले मासु मुला।
हो
हैट, फेरि अस्तिको जस्तै खाएको केटीले फेरि भन्ले नि फेरि कस्तो मजाले खाएको भनेर।
अँ।
बिर्सिन्छौ मासु बिर्सिन्छौ।
ओ यार।
मैले सोचेको थिइनँ यार यस्तो मिठो हुन्छ भनेर।
हो, ओभर मिठो हुँदो रहेछ यार। इस्कुसको मोमो होइन त? उयो चुयो चुयो चुयो।
घरमा इस्कुस पकाउँदा त खान्न थिएँ त हौ म।
ओभर मिठो हुँदो यार।
तिमीले सोचेको थियो यस्तो छ भनेर?
मोमो कतिको पिरो खानुहुन्छ नि?
त्यस्तो धेरै होइन, ठिक्क।
अचार हाल्दा हुन्छ कि अझ हरियो मसला हाल्नु?
हजुर।
मलाई एउटामा चाहिँ अलिक कमै पिरो गरिदिनु, एउटामा चाहिँ बरु अलिक धेरै गरिदिनु भयो पिरो।
के? अँ। कति वर्षदेखि दिदी इस्कुस मोमो बेचिरहनु भएको तपाईँले?
मैले यहाँ 5 वर्षदेखि
यहीँ हुनुहुन्छ 5 वर्षदेखि?
यहीँ।
इस्कुसको मोमो बनाउनु चाहिँ कहाँबाट दिमाग आयो हौ दिदी?
यहाँको लोकल खानेकुरा भनेको इस्कुसको मोमो हो त।
हो र?
हो?
यहाँको लोकल खानेकुरा नै बन्दाकोपीको हामी प्रायः बनाउँदैनौँ, सधैँ इस्कुस चाहिँ।
ए अँ ल।
यहाँ आउनुहुनेले नि खोजेर खानुहुने इस्कुसकै,
अँ भन्दै थियो साथीहरूले पनि।
हामीले पनि बेच्ने खास इस्कुसकै। 2 प्लेट है थुक्पा,
हजुर।
एउटा पिरो एउटा नपिरो। ल त्यसो भए
साथीहरूले भन्दै थियो क्या त्यहाँ पाइन्छ त्यस्तो खालको भनेर, तर यस्तो मिठो हुन्छ भने सोचेको थिएन।
धन्यवाद त्यति भनिदिनु भएकोमा।
तर साँच्चै मिठो हो क्या।
कहाँबाट आउनुभएको?
ऊ इस्कुसै नखाने मान्छेले मोमो खाइदियो।
हजुर हजुर हजुर, कहाँबाट आउनुभएको तपाईँहरू?
हामी त ऊ काठमाडौँबाट आएको भोट हाल्न।
घर चाहिँ?
भोट त घन्टीमा।
घर चाहिँ
ए घर त यहीँ चारली।
हिजो भोट ऊ भयो के अरे चुनाव भएदेखि सूर्य नै उदाउनु छोडेको पर कुरो अब अरू के कुरो गर्नु
गाह्रो छ।
के भयो अरे फेरि?
अब हिजो चुनाव भएदेखि सूर्य नै उदाउनु छोडेको, अब के कुरा गर्नु?
अनि झापामा मात्रै होइन क्या यहाँ।
ए बाबा झापामा शुद्ध सूर्य उदाएन भनेर हामी इलामै आयौँ। खोइ इलाममा नि कहाँ छ त?
इलाममा पनि छैन।
इलाममा पनि त सूर्य रहन्छ, आकाशमै छैन हौ।
अनि
ल के को इलाममा नि, खोइ आकाशमा चाहिँ कहाँ छ त? हेर केटा हो, सूर्य अब सक्यो।
सक्यो।
अब हामीलाई जुन चाहियो क्या, तारा पनि अब दिनमा चम्केर भएन, हामीलाई जुन चाहियो।
जुन जुन चाहियो। दिदी हजुरले हाल्नुभयो भने भोट कसलाई?
हालेँ घन्टी।
घन्टी हो? ए ए
मेरो पनि तलबाटै हो नि त, झापाबाटै
दिदीले पनि घन्टीमै हालिदिनु पऱ्यो।
अब संसारले घन्टीमा हालेको छ, अब त्यो अब त अहिले त सूर्यमा हाले मान्छेले पनि घन्टी भन्छ।
भनिहाल्नुहुन्छ नि त बिचरा।
हो।
पक्का।
दिदी कति प्लेट बेच्नुहुन्छ दिनमा?
अहिले त मान्छे छैन हो, मान्छे हुँदा राम्रै हुन्छ।
हो, अफ सिजन लागेको अब बोटले है।
अप्सन भन्दा पनि बोटले
हामीले चाहिँ ओभर
हामीले यो यहाँ राख्दा मिल्छ कि नमिल्ने?
मिल्छ मजाले।
मैले यहाँ राख्थेँ तर है, मैले पानी नै खान मिल्ने कि नमिल्ने?
ल पक्का
मजाले नि।
तर फेरि म पानी चाहिँ पिउने गर्ने छु है, फेरि खाने गर्दिनँ नि। यहाँको पानी पनि मिठो छ कि के हो?
अब यहाँ त
हो है?
ए मौसम जहिले यस्तै हो।
प्रायः प्रायः यस्तै हुन्छ।
ए
होइन अब यस्तो अलि हुँदैन थियो, अब हिजोबाट त अब सूर्य नउदाएपछि यस्तै हो। तर यसमै सबैजना खुसी छन् नि।
हो,
सूर्य उदाओस् त मान्छे यहाँ दुखी हुन्छन्, घाम टट्टिन्छ नि त।
टेन्सन भएछ त। पानी खोल्नु पनि कत्रो समय लागेको फेरि।
यहाँको पानी पनि खोइ के भएको यार, छिटो खोलिनै मानिँदैन नि।
मिठो छ यार पानी। मोमो चाहिँ ओभर मिठो लाग्यो है।
मैले सोचेको थिइनँ है, इस्कुसै नखाने मान्छे अब इस्कुसको मोमो सुद्धा खाइन्छ।
हो है।
तर यो मोमोले चाहिँ मासु बिर्साउँछ।
पक्का।
यो दिदीको यो हातको कमाल है फेरि।
धन्यवाद
हात देखाइदिनु पऱ्यो नि त फेरि।
धन्यवाद। अहिले यसमा ल
ए ल
यो पिरो नभएको खान्छु।
ल साथी पिरो नभएको अरे।
कागती हालिदिउँ,
हालिदिनु न अब।
अब कागतीले त पो दिन्छ त।
कस्तो अरे अब?
दाना पर निकाल्नु ल।
ल
अब हल्का पिरो हालिदिउँ,
मलाई हल्का पिरो।
एकदम सादा छ।
अनि दिदी अलि यो खाँदा बानी पऱ्यो भने त अनि म घर नजानु।
आउनु नि फेरि फेरि सम्झेर।
म यो पक पक
कस्तो अरे?
तातो भयो कि पिरो भयो कि के चाहिँ भयो?
मिठो भयो उसलाई।
ला त यसमै बस्छु भनेको यसमै चाहिँ बोकिएछ।
पुछ न।
ल्याउनु ल्याउनु दिदी पुस्ने।
म पुछिदिन्छु ल।
होइन म पुस्छु ल्याउनु।
अँ म पुस्छु, यता बस्नु।
अब यो साथी तिमीले खोजेको कुरा भेट्छ यार।
हो
ओभर हान्थ्यो यार यसले त।
अब हालिदिनु।
कागती हालिदिउँ।
तिमीले आज जिन्दगीमा नपड्किने जिब्रो पड्किन्छ आज हेर।
अचार
अचार कस्तो हुन्छ दिदी यहाँको अचार?
यो
हालिदिनु थोरै थोरै ल।
के कचा हो दिदी त्यो? त्यहीको पिरो
पिरो हुन्छ नि त तपाईँलाई।
फेरि तिम्रो खाऊ, तिम्रो। अब यो थुक्पा यस्तो भएछ। ओहो
सजिलो हुन्छ ल,
दिदी।
यता बस्दा सजिलो हुन्छ।
कता यता?
यहाँ
अँ अँ
त्यो खाइसकेपछि मात्रै पाइन्छ ल चियाहरू।
ल तिमी चाहिँ के भन्नु आएको यहाँ भन त, के भन्नु आएको भन न। दिदीले त अब त इन्टरनेसनल हान्नुहुन्छ यहाँ।
अनि शाकाहारी पनि यस्तो मिठो हुन्छ भने मैले पहिलोचोटि थाहा पाएँ।
हो ब्याग चाहिँ राख्नु पायो भने थियो सुरुमा।
म पक्रिदिउँ।
ठिकै छ।
उयो प्लेट ल्याउनु।
थुक्पा त ओभर छ है साथी।
गाइज हामी चाहिँ अहिले थुक्पा खाइरहेको छौँ होइन, शाकाहारी थुक्पा हेर केटा
अब के खानु पर्ने? के गर्नुपर्ने मैले?
थुक्पा पनि यस्तो फेरि यहाँ
हो। मैले सोचे पनि थिइनँ होइन थुक्पा शाकाहारी हो, मैले चिकन खाने मान्छे म होइन, अलिकति चिकनै खोज्दै थिएँ र पनि आज चाहिँ अलिकति खाइदिउँ नि त शाकाहारी भने ठ्याक्क आएको। मैले मासु बिर्सेँ हौ।
इस्कुसको मोमो झन्।
अर्को इस्कुसको मोमो फेरि यहाँको फेमस हुँदो रहेछ, मलाई थाहा थिएन। बाफ्रे बाफ, म फेरि इस्कुसै नखाने मान्छे, इस्कुसको मोमो त्यति मन पऱ्यो क्या मलाई।
अनि
मजा आयो केटा हो, दामी। तिमीलाई कस्तो लाग्यो? तिमीले नि इस्कुस मोमो त पहिलोचोटि खायो नि त।
इस्कुसको मोमो
अँ कस्तो लाग्यो?
तर ओभर यार, सही ठाउँ रोकिएछ है।
हामीलाई भट्टाले रिकमेन्ड गरे होइन,
अँ
दामी यार। मैले तिमीलाई खोज्छु भनेको थिएँ नि, भेट्यौँ होइन त्यो।
अँ
अब एक चिया खाएपछि त नि त्यहाँपछि त अनि त्यहाँसित
सिधै अन्तु। दिदी कहाँ जान्छ?
को दिदी भित्र गयो त एकजना त।
होइन तपाईँलाई खोजेँ मैले त।
मलाई इस्कुसको मोमो।
अँ इस्कुसको मोमो होइन त यो। ल मिठो भयो, हामीले खायौँ। अहिले चाहिँ हामी जान्छौँ, भोलि आउँछौँ दिदी।
धन्यवाद। पक्का हस्,
ल है त। ल ल साथी जाउँ।
सम्झेर आइदिनुहोस् फेरि फेरि आउँदा।
ल ल जाने हुन्छ साथी।
अब जाने ल। हामीले चाहिँ अब खाजा पनि खायो केटा हो।
अँ
अब हामी चाहिँ अन्धोतिर लाग्दैछौँ। अब बाँकीको जति पनि हाम्रो ब्लग हुन्छ त्यहीँ हुन्छ। मजाको मजा आयो, खाजा पनि खाइयो होइन, यहाँको माहौल पनि बन्यो। अब अन्तुमा फेरि भेटौँला छिटै है त।
ल ल माहौल यस्तो छ यहाँको। इलाममा त चिसो छ है साथी। ल यस्तो छ हाम्रो कन्यामको भ्यू। कन्याममा चाहिँ अब यसरी घोडसवार पनि गर्न सकिन्छ यहाँ। घोडै घोडा छन्।
आज हामी यहाँ माथि चाहिँ गएनौँ,
अँ आज त्यहाँ माथि गएन, हामीलाई यतै भाइब्स आयो।
यतै भाइ आयो त्यस कारणले हामी माथि चाहिँ गएनौँ।
अँ यस्तो छ
भाइ चाहिँ त्यही रहेछ।
भाइब त त्यहीँ, हामी जहाँ गयौँ त्यही भाइब्स बन्छ कि। तर एउटा कुरा चाहिँ कस्तो भयो भनेदेखि त्यहाँ माथि चढेको भिडियो बनाउँदा बनाउँदा टाइमै सक्यो हाम्रो, झन् फोटो खिच्दा त्यस्तै हुन्छ होइन साथी?
अँ तर होइन जे भने त्यहाँ पनि रमाइलो भयो। यहाँ खासै त्यो ऊहरू पनि रहेनछ क्या।
छैन हरियाली छैन।
अँ ऊ पनि रहन्छ त्यहाँ, त्यो सही भयो क्या।
अँ त्यही ठिक भयो। तर अब यो यहाँ आइसकेपछि चाहिँ अलिक चिसो चिसो हुँदो रहेछ, जाडो जाडो भयो जस्तो भएर। घोडा त लास्टै टन्नै हुँदो रहेछ है साथी यहाँ त।
अँ यहाँ घोडाहरू हुन्छ।
ल हामी यतिखेर इलाम कन्याममा छौँ। अब यो चिसो मौसम,
अन्तुतिर लाग्दैछौँ।
अन्तुतिर लाग्दैछौँ। यो अन्तु जाने बाटो पुरै हुस्सु लागेको छ यहाँभित्र चाहिँ। रन्काउने बेलामा चाहिँ मलाई भन है साथी।
ओके।
म अलि सेफ साइड राख्छु। इलाम अब 43 किलोमिटर।
तर हामी इलाम पुग्दैनौँ।
हामी इलाम पुग्दैनौँ। इलाममा चाहिँ के छ अरे साथी त्यहाँको उयो चाहिँ?
इलाम फेमस चियाले नै गर्दा हो होइन, विशेष चिया नै हो क्या।
ल यस्तो दामी, यहीँबाट यस्तो भ्यू छ।
इलामको चिया भनेपछि विश्व प्रख्यात हो क्या।
प्रसिद्ध।
हेर न चिया पनि।
चिया त्यही त यस्तो राम्रो यार।
अघि हामीले त्यहाँ चिया बगान पनिमै त हो खिचेको।
यहाँ जहाँ खिच्दा नि हुने रहेछ त,
यहाँ चाहिँ अलि रहेछ, फेरि यतातिर चाहिँ काटेको रहेछ क्या।
काटेको रहेछ। अब अर्कै लाउने बेला भयो होला नि त, अब बाली होला नि त्यसको पनि, पुरै ठुट्टै बनाइदिएको रहेछ। यस्तो छ यहाँ, यस्तो राम्रो मौसम। ल अब हामी चाहिँ अन्तु पुगेपछि फेरि भेट्नेछौँ हजुरहरूसँग। यतिखेर अब यस्तै छ, अब चिसो चिसो बढ्न थाल्यो, त्यहीँ गएर भेट्छौँ हामी है साथीहरू। अनि यो चाहिँ हाम्रो बिहानको भ्यू। साथी के हो, घाम लाग्दैन क्या आज?
खै के भएको, जुन दिनदेखि घन्टीले छोपेपछि त घामै लाग्न छोड्यो साथीहरू। के हो
अब हामी चाहिँ यहाँनिर घाम हेर्न हिँडेको, बिहानीको घाम। एन्ड हामी रेडी।
घामभन्दा पनि सूर्योदय हुन्छ क्या।
ए सूर्योदय, कहाँको सूर्योदय अरे?
अन्तु।
अन्तुको।
अहिले ठ्याक्कै चाहिँ नि 6 बजेको छ,
6:30मा उदाउँछ भन्ने कुरा आएको छ।
तर 2 दिनदेखि चाहिँ नि उदाएको छैन भन्ने कुरा आयो होइन।
तर उदाउँछ आज, आज चाहिँ उदाउनै पर्ने हुन्छ।
आज उदा पनि नउदाए पनि हेरौँ के हुन्छ स्थिति, हामी
हामी पुग्छौँ। हामी हजुरहरूलाई।
माथिको अनुभव गर्छौँ। जस अब यहाँ आएपछि त्यहाँसम्म नजाने कुरो भएन। हामीले 6:30 बजीतिर हुन्छ भन्नु भएको थियो, तर हेर्नु त अहिले सूर्योदय पनि 6:30 कि कति ढिलो हो त।
तर यहाँ चाहिँ अलिक चिसो चिसो हुँदो रहेछ, ज्याकेट चाहिँ लाउनु पर्छ है साथी। This view, यो बाटो चाहिँ अब माथि अन्तु डाँडा जाने बाटो, अनि यहाँबाट चाहिँ हिँड्दै हिँड्दै हामी अन्तुतिर लाग्छौँ।
ल सर हजुरहरू घोडामा जान सकिन्छ यहाँबाट।
यो दाइहरू चाहिँ हामी दाइ हिँड्दै जान्छ, हामी भिडियो बनाउँदै जान्छौँ कि।
जानुहोस् न घोडामा पनि भिडियो राम्रो।
ठिकै छ। यसरी घोडा पनि चढ्न सक्नुहुन्छ हजुरलाई। के छ साथी?
लभली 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 गाइजहरू।
ल यो बाटो चाहिँ अलिक डर लाग्दैछ। हिजो हामी यही बाटो फरबाट फर्केका थियौँ, अलिकति डर लाग्न सक्छ यो बाटोमा चाहिँ। बाटो चाहिँ लभली नै छ। अरे थाक्यो। हो बिहानको त्यो मौसममा चाहिँ एकदम आनन्द आउने, चिसोमा हिँड्दाखेरि मजा छुट्टै आउँछ। के हो साथी, हिँड्न सकिनँ के हो?
हिँड्न चाहिँ अब हिँड्दैछौँ, अब हेरौँ के छ स्थिति माथिको होइन। यस्तै सकेर हो है। हेर न यो जङ्गलमा हिँड्छु यार।
यहाँ चाहिँ बाघै होला जस्तो क्या देखिने यस्तो। And this look this view. साथी कस्तो हुँदैछ गब एलिट्स? पहिलोचोटि राइडिङ होइन?
अब हर्स राइडिङ त पहिलोचोटि हो नि फेरि। हो र? राइडिङै त्यसरी।
अनि सुरु सुरुमा चाहिँ गाह्रै हुँदो रहेछ दाइ, थामिने रहेछ है। तर
थामिन्छ थामिन्छ।
के भयो दाइ यसलाई यतिखेर किन गुर गुर गरौँ?
ए होइन, त्यो हामीले मार्कीलाई जस्तो हाँसुङ गरेको।
ए ए ए बुझ्नु त पऱ्यो नि अब कतिखेर के गर्छ भनेर होइन।
होइन होइन, त्यस्तो गरेको होइन, हाँसुङ गरेको।
ए ए ए ए ए उसलाई नि मर्की लाग्यो।
हामीलाई मार्कीलाई जस्तै त हो। त्यो होइन, नाकमा के पस्यो होला धुलो मुलो।
अह हो ल, दाइले पनि छोडिदिनु भयो हातमै।
ए लु तपाईँ पनि
कताको? ए ए ए हानिन्छ होला हौ दाइ राइट त यार।
त्यो हातमा नहुनु त तपाईँले कुदाउनु छ।
अँ
250 मा
कति होला है?
100 रुपियाँ दुईजना।
अन्डा छ अरे? छैन अरे।
के छ दाइ आज उदाउने छ कि छैन?
ए खोइ भाइ, भन्नै सकिँदैन हौ।
हो साथी, कस्तो भयो हर्स राइडिङ?
हामी भन्नु सक्दैनौँ।
तिमीले त उपर चलाइदियौ त, म त सुरु
ए ओभर यार, त्यो घोडा त यार मेरो हातमा चल्यो भने जता लग्यो मैले लगेको त हो त्यो।
हो होइन मलाई
दाइ छोडिदिनु भयो मलाई। दाइले त त्यो दाइले के भन्नुभयो भने के अरे, के तिमीले भन्दा नि अगाडि चढाएको थियो घोडा भन्दाखेरि छैन भनेको पत्याउनु भयो नि त्यो दाइले।
हो हो
त्यो घोडा राम्रो छ, इमान्दारी छ, जा भन्दा जा।
अँ
आ भन्दा आ
आ
ए ए दाइ हजुरको शुभ नाम?
सञ्जय खड्का।
ए ल,
भिडियो खिच्न पाइन्छ नि दाइ।
पाइन्छ पाइन्छ।
ओ यही खोजेको खास हामीले अहिले। ल ल ल ल ल ल ल ल ल, यो चाहिँ भ्यू हेर्ने ठाउँ।
त्यो स्पेसल खाने हो। ल हामी चाहिँ छिरिसकेको छौँ केटा हो।
अँ
घोडा त यार मैले चलाइदिएको यार, आजसम्म पहिलोचोटि चढेको घोडाले मलाई चिन्थ्यो यार। म कला हो नि त यो पनि कला हो क्या।
कस्तो दामी लगाममा हातमा, तिम्रो हातमा थियो लगाम, तर बाइकमा भन्दा घोडामा मजा आउँछ जस्तो डुचुक डुचुक डुचुक।
अब यो घोडालाई म त्यो त मैले फेरि त्यो
यहाँ हेर न, मैले भिडियो गरेर कस्तो खतरा गरेको छु। Wanna take my horse to the road, I wanna ride.
A puppy आउँछ त यार त्यो।
अबि त्यो त खिचाइदिन्छु किन मेरो साथीको म खिच्दिनँ त, तर अझ यस्तो छ क्या 0.5बाट यस्तो तलबाट wanna take my horse.
मेरो पनि खिचेछ।
निस्किँदा ढिलो, झर्दा त ओह्रालो छिटो रहेछ त हौ।
कता हो हेर्ने चाहिँ भ्यू हेर्ने कता हो सर? यता अगाडि हो, यता माथि?
यहाँबाट चढ्नु नि, यहीँबाट।
ए ए यहाँबाट रहेछ। तर ओभर मजा आयो यार, I love that view. ह ल यहाँबाट चाहिँ भ्यू हेर्ने रहेछ। लाइफमा पहिलोचोटि आफैले लगाम लिएर घोडा पनि राइड हान्यो हो साथी।
घोडाले चाहिँ मलाई चिनेछ।
हो सुरु मलाई दिनुभएको थिएन, तिमीले पनि राइड हान्यो नि त, अनि यसको साथीले पनि हान्छ होला भनेर दिनुभयो मलाई पनि।
ए हो,
मैले पनि हान्थेँ। घोडाहरू इमान्दारी रहेछ।
चिन्छ नभए घोडा त कुनेको त म उफ्रेर कहाँ पुग्छ अनि।
अबि त्यो त ल ओइ सूर्योदय आउनु लागेको छु, उदाउँछ उदाउँछ 100 हो। यस्तो रातो रातो भइसकेको छ। ल लभली, के छ उदाउँछ र?
ल साथी यसो गर, अलिकति यो माहौलको हामीले अलिकति ब्रिफ गर्नुपर्ने भयो।
ल
ल केटा हो, हामी चाहिँ अन्तु आइसकेको छौँ होइन।
अँ
अनि यो चाहिँ भनेको भ्यू टावर हो।
अँ
तर अब आज कस्तो छ भन्दाखेरि 2-3 दिनदेखि चाहिँ घामसाम उदाएको छैन। अब त्यहाँ हेर्न सक्छु, तर अलिअलि चाहिँ उदाएको जस्तो सुन्नु चाहिँ छ।
देखियो। अँ
र मान्छेको भिड भनेको अहिले बिहानको कति बज्यो भन्दाखेरि
उदाउँछ 100 आज घाम।
6:25 भयो। 6:25 हुँदासम्मको स्थिति पनि यस्तो छ र पनि ठिकै छ। अब उदाएन भने केही बिग्रेन।
अँ
हामी माहौलको अनुभव त पक्कै पनि लिने नै छौँ।
अँ
र विशेष गरेर त्यहाँ हामी भक्का सक्का खान्छौँ, अलिकति यो ठाउँको एक्सप्लोर पनि गर्छौँ।
अँ
ठिक छ। अनि मान्छे पनि भिड पनि निकै रहेछ। हामी ठिकै समयमा आएछौँ।
अँ
घोडा पनि चढियो, अरूभन्दा पनि मजा आयो घोडा चढ्न चाहिँ।
अनि
एक्सपिरियन्सै हानियो घोडाको पनि।
लाइफमा त्यो एक्सपिरियन्स चाहिँ कहिले हुँदैन नि त्यस्तो खालको चाहिँ। फेरि अफ रोडमा घोडा आफ्नै हातमा लगाम फेरि साथी है।
अनि लभली भयो क्या, मजा आयो। ल त्यही हो। अब चाहिँ नि बिहानको स्थिति यस्तो छ केटा हो। यसो जाउँ न उता अलिकति के रहेछ अगाडि हेरौँ न।
अँ त्यो बुझ्दिनँ होइन माहौल।
अब सूर्योदय त हुन्छ जस्तो लाग्छ मलाई, किनभने त्यहाँ उदाउनु लागिसकेको छ साथी, थोरै थोरै देखिसकेको छ क्या। आज अलि मौसम गुड छ क्या साथी।
अन्तु डाँडा है केटा हो यो चाहिँ, कहाँ भनेर नभन्नु नि फेरि।
अन्टु ल ह्यान्डल गर त यो, म यहाँ फोनबाट थोरै खिच्छु साथी।
हल्का हामीलाई चाहिँ अलिकति के अरे हिजो बेलुका चाहिँ अहिले भर्खर 3 बजे सुतेको, सुताइ कति बजे?
3 बजे।
अनि अहिले उठेर आएको नि कहाँ सकिन्छ त? ए म त के के नै होला भनेको त केही पनि रहन्छ त।
तर आज उदाउँछ यार साथी। ए भ्यू त यस्तो रहेछ। तर आज उदाउँछ साथी, उदाउँछ, 100 उदाउँछ, त्यो निक्लिसकेको छ है।
ए हो अलिक यस्तै हो अफ सिजनको मान्छेहरू नि, तर यतिको पनि ठिकै हो। मान्छे खासै फेरि बिहान
उदाउँछ साथी, निस्किसकेको छ है, घाम थोरै निस्किसकेको छ है, उदाउँछ 100 100
उदाउँछ त केटा हो। घाम त अनि घन्टी बज्नु थाल्देखि अस्ताउनु थाल्यो त, अनि उदाउनु छोडेको थियो, उदाउँछ त।
100। आज यतिखेर हामी अन्तमा छौँ। अब घाम चाहिँ उदाउन लागिसकेको छ, उदाउँदैन भन्दा भन्दै घाम उदाउन लागिसकेको छ।
तर आइयो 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 आइयो, ठिक छ, रमाइलो यस्तै हो।
साथी के छ अन्त आइयो त? है ठिक छ
कस्तो देखाएको छ मलाई? देखाउँछु दाइको नाम च्यानल।
भाइ, के छ, कहाँ आएको छु आज?
आज हामी श्री अन्तु आएको छौँ।
के छ, घाम उदाउँछ कि उदाउँदैन आज?
यस्तो हेर्दाखेरि उदाउँदैन जस्तो छ।
उदाउँदैन किन?
उदो पुरै हुस्से नै हुस्से लागिरहेको होइन, एकदम हुस्से नै हुस्से लागिरहेको छ।
निस्किसक्यो त्यहाँ हेर त, निस्किसक्यो हौ। हो उदाउँदैन।
हजुर हजुर, यस्तो हेर्दा हजुर म पनि बनाउँछु।
तिमी पनि भिडियो बनाउँछौ रे? कस्तो खालको भिडियो बनाउँछौ तिमीले भन न थोरै।
हल्का कमेडी पाराको पनि यस्ता मान्छेहरू हेर्ने लायकको। म
कुन स्कुलबाट आएको तिमी? स्कुल कि कलेज हो?
राइजिङ स्टार स्कुल।
ए स्कुलबाट हो?
हजुर, राइजिङ स्टार इङ्ग्लिस स्कुल बक्लौरी इटल।
स्कुलको नाम भन्दै थोरै। कहाँ छ यो? ए ल, अनि सुन त, कस्तो खालको भिडियो बनाउँछौ रे?
यता हल्का कमेडी, हल्का मान्छेहरूले हेर्ने मन पर्ने।
हेर्ने खालको यसो रमाइलो।
हजुर,
अनि के छ, बालेन्द्र शाहले जित्नुभयो त, खुसी छ कि छैनौ?
म त खुसी छु। म पनि भोट हाल्ने बेला म पनि हाल्छु बालेन शाहलाई नै।
अब उमेर पुगेन होइन त?
हजुर
ए ल ठिक छ, ल ल है त।
हुन्छ। मेरो युट्युब च्यानलको नाम निशान गहतराज भ्लग हो। सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
भाइको च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। उसलाई चाहिँ भिडियो बनाउनु मन लाग्दो रहेछ होइन?
हजुर।
ल है त, ल ल उदायो। ओए मैले भने साथी उदाउँछ भन्दैछु नि,
यो होइन क्या,
उदाउँछ भन्दैछु नि म, उदाउँछ भन्दैछु नि साथी। ओ look at this view, यस्तो क्रेजी क्रेजी
के हो पर हो त यार यो त यार केटा 2 दिनदेखि नउदाएको घाम आयो, हामी आइसक्यो आउनु भनेको अर्थ के हो?
साथी। उदायो त, उदायो त,
What is this guys?
यहाँ हेर, ओए उदायो।
खै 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 let me handle this thing. आमा यार यस्तो त नगर न यार तिमी पनि यार, कस्तो भएको यार, ओभर भयो त, उदाइसक्यो त।
ए
ल हेर त,
यो 2 दिनदेखि नउदाएको घाम चाहिँ आज चाहिँ उदायो साथी। फाइनल्ली फाइनल्ली उदायो उदायो। श्री अन्तु
हामी के हेर्न आएको भन्दाखेरि उदाएको घामलाई हेर होइन, उदायो
उदाएको घाम हो नि त, उदायो यार फाइनल्ली।
फाइनली भेट भयो केटा हो।
लभ this दामी उदायो यार। 2 दिनदेखि नउदाएको घाम साथी, हामी आउँदा उदायो।
ल हेर त, यो विषयमा नि के दिने हो त?
मैले उदाउँछ भन्दैछु नि,
यो विषयमा नि के दिने हो?
दिनु पऱ्यो नि यार। के छ उदायो त साथी?
उदायो केटा हो, के हो यार, this is too much क्या।
ल हेर्नु यार, भ्यू हेर्ने मान्छेको भ्यू। उदायो है उदायो।
उदाइसक्यो उदाइसक्यो।
ल यहाँको माहौलको स्थिति चाहिँ ठ्याक्कै यस्तो छ है।
अब यहाँ ल
एकदम आरामसँग होइन, तर जे भयो नि सबैको आशाको किरण आज उदाएको छ है।
ओइ उतै बस्न छ होला किरण।
यहाँको बिहानको माहौल 6:30 बजेको यस्तो छ। साथी के हो यो ओभर हानु त यार घामले।
उदायो त, उदायो त, मैले भने होइन उदाउँछ भनेर। मलाई बिहानको एकदमै त्यो फिलै पोजिटिभ भाइब्स आइरहेको थियो कि मलाई बिहानै त्यो उदाउँछ जस्तो भइरहेको थियो, फाइनली उदायो क्या।
सबैको आशाको किरण आएकै हो त।
उदायो उदायो, अब्ली उदाइदियो यार।
यही हो त साथी फोटो खिचाइ।
ए ए ए अब्ली उदाइदियो यार।
साथी योबाट एउटा फोटो खिचिदिन्छौ?
ल श्री अन्तुमा खोजिहाल्छु नि, बस ल, यहीँ बस, यहीँ बस।
योबाट चाहिँ खिचौँ न एउटा। अफ गरिदिएन।
घाम चाहिँ उदाउने बित्तिकै यस्तो।
घाम उदाउने बित्तिकै माथि गइहाल्दो रहेछ होइन। एकदमै छिटो क्या यो, एकदमै ढिलो आउनु भयो भने फेरि भ्याउनु पनि हुन्न, एकदमै छिटो पनि आउनुपर्छ। सही समयमा आइएछ हामी चाहिँ है, हामी सही समयमा आइएछ है, यही टाइममा आइएछ क्या हामी। यति हेर्नलाई मान्छेहरू धेरै ठाउँबाट आउनुहुन्छ कि, भनेपछि यसको मजा कति होला भन्ने कुरा तपाईँ आफूलाई नै अनुमान गर्न सक्नुहुन्छ। लगभग अब कटिसक्यो है, कटिसकेको छ।
ल आउनु तिम्रो बनाउनु त।
ल अनि कटेकोसम्म खिच्दिउँ भनेर क्या।
दाजुभाइको एउटा फोटो त खिच्नु पर्थ्यो यार, दाजुभाइको एउटा फोटो त खिच्नु पर्थ्यो यार है।
कस्तो हामी ठ्याक्क आउनु, ठ्याक्क कस्तो घाम पनि आउनु भएछ।
आयो साँच्चै?
आयो नि साँच्चै हौ,
हो त, भिडियो गरेछ मैले।
अनि घामै घामै आएन भन्दैछ त।
भिडियो छ त। कसले फेरि ढिलो आयो मान्छे, त्यसो भए
कसले त्यस्तो
ए अनि आएकै छैन हिजैदेखि भन्यौँ हामीले त यहाँ त्यसो भन्दै थियो नि त।
कटेपछि आयो होला। ए आयो नि घाम त।
तर घाम हेर्नु पनि लकै चाहिन्छ।
हो
लकै रहेछ हाम्रो।
साँच्चै त। अब अघि बिहानदेखि रुङ्नेहरूले कति आउनेहरूले कति त लाउँदा पनि घाम हेर्नु पाउँदैन कोही बेला फेरि।
हो त, लकै रहेछ हाम्रो। त्यही हो त, हो त,
हो ए ल
लकै हो भाइ।
त्यही त। हामी त एकैचोटि अब दुई तिन दिनदेखि आएको थिएन होला होइन घाम
2-3 दिन भएको थियो तपाईँहरू चिया लिनुहुन्छ?
नआउँदा। अनि
अँ खाऊँ न चिया।
कुन चिया, दुध चिया कि लेमन टी?
लेमन टी खान्छु म चाहिँ, उसले के खाने हो?
म दुध चिया खान्छु दिदी।
चिनीवाला होला नि त।
अँ चिनी भात। अन्तुमा आएर अब भक्का नखाइ त जानु भएन दिदी, के छ
भएन, एकदम राम्रो भक्का छ हाम्रो अन्तुमा फेमस।
धन्न यार, अलिकति अगाडि ठिक्क टाइममा उठिएछ, नभए त बेन्च यार 5 मिनटमा गइहाल्दो रहेछ। अनि
अनि
एकछिनमै। कसकोमा
हजुर, तिम्रो भक्का खाने इच्छा पनि यहाँ आएर पुरा भयो है।
ल अब यहाँ आइसकेपछि अँ
झापामा कहीँ भेटिएन भक्का योचोटि।
हो?
अँ
त्यो चुनावले गर्दा नि होला।
अहिले त्यही भएर पनि हो।
ल तिमी नै सुरु गर नि त,
आउनु न हौ हाम्रोतिर बसौँ।
होइन ठिक छ, खाउनु न। यहाँको मक्का भक्का मिठो छ है, भक्का आउनु।
हजुर मिठो छ।
यहाँको भक्का मिठो छ क्या। अँ हामीले दुई तिनवटा खाइसक्यौँ, आउनु ल।
बसौँ न, आउनुहोस् न, चिया छ भक्का छ, बसौँ
बसौँ बसौँ, आउनु आउनु।
आउनु न दिदी। ल के खान्छ र
ल बसौँ बसौँ दिदी, यतै बसौँ ल, आउनु।
हाम्रो एउटा चिया
यहाँ आएर नि भक्का नखानेको मजा के भयो त, होइन त?
अँ हो
यहाँ आएर नि आहा, बास्ना त हरहर छ त साथी।
हजुर दुईवटा खाइसक्यौँ हामीले, अनि यो त तिनवटा हुन्छ।
अनि अब यो तिनवटा हुन्छ यो त। अब
अगाउनु भयो त दुइटाले।
छैन त्यही अझै बगाउनु लगाएको लागेको छौँ हामीले।
अगाएन, यो के भएको भएको, धेर मिठो भएपछि त्यस्तो धेर मिठो।
क्या मलाई देखाएको देखाइ हुने।
मलाई अब आइसक्यो, अब यो त
ल हेर त, अब
लेमन हालिदिउँ?
चिनी चाहिँ काट्छ होला तर त्यसले
प्रायः कालो चियामा लेमन त। तपाईँहरू बस्नु न, आउनु न यता।
लौ न मिठो रहेछ।
आउनु दिदी, अँटुन्छ
यहाँ अरू पनि आउँदैछ यता छ त ठाउँ, भित्र बस्नु न।
लु लु ल आउनु आउनु।
यसलाई त ठाउँ छ
सबै मजाले खाउँ। अर्को पनि हो भाइ भक्का।
कहाँ? अँ मलाई नि हो नि।
के खाने तपाईँहरू? के चिया लिनुहुन्छ?
झापामा यत्रो खोजियो भेटिएन,
चिया
दुध चिया
लास्टमा आएर यहाँ अन्तुमा आएर भक्का खाइयो।
होइन, यो पनि जुर्नु पर्दो रहेछ,
फिक्का चिया छ त,
यो पनि जुरेकै हो यो।
यो पनि जुर्नु पर्ने।
पानी खानु पानी खानु।
खानु न नि, पानी दिइहाल्छु नि। अन्डा छ त उसिनेको त, उसिनेको अन्डा, फापरको रोटी।
यो म भिडियो गरिदिन्छु, तिमी खाएको। कस्तो लाग्यो त साथी? टेस्ट गरेर हल्का देऊ नि त हाम्रो।
अब झापामा त्यत्रो भक्का खोजियो होइन, भक्का खोजियो, भक्का भेटिएन, लास्टमा आएर अन्तुमै भेटियो भक्का चाहिँ। अनि यति मिठो भक्का अरू कहीँ होइन।
खानु न, खानु, पानी दिन्छु नि।
हेर त ठ्याक्क गेटबाट निस्किने बित्तिकै हाम्रो दिदीहरूकोमा चाहिँ लास्ट मिठो भक्का पाइन्छ होइन।
खाँदा
हजुरहरू पनि यो भिडियो हेरेर आउँदै हुनुहुन्छ भने दिदी हाम्रो यो भिडियो हेरेर मान्छेहरू आउनुभयो भनेदेखि डिस्काउन्ट दिनुहुन्छ कि न तपाईँले?
डिस्काउन्ट
ए हो,
बिहानै आएर तातो तातो पकाएर खुवाउँछौँ।
हो त्यो हो, त्योभन्दा ठुलो हो हो हो।
कुरो त सही हो दिदीको।
भक्कासँग फेरि यो चिया पनि मिठो क्या अब।
पानीहरू दिन्छौँ, तातो पानीहरू।
अनि दिदीहरूको घर चाहिँ कहाँ दिदी? यतै हो?
हजुर, हाम्रो यो पार्किङको छेउमा पर्छ
के खाने हामी अब यहीँ खाने बस्छ।
ए ए ए ए ए ए
अन्डा 30 रुपियाँ हो।
मजा आयो।
तल पार्किङ छ नि, त्यहाँदेखि अलिकति मुनि पर्छ।
अँ ए
ए भक्का लिनु त, लिनु न, खानु न, तातो तातो
कस्तो छ त
आउनु दिदी, यहाँको मिठो छ, मिठो छ, आउनु आउनु, बसौँ बसौँ,
बसौँ न हौ, भक्का चिया
हजुरलाई चाहिँ कस्तो लाग्यो?
लास्टै मिठो छ यार। म त अझ दुई तिनवटा खान्छु, दुईवटा त भइसक्यो, अझ अब दुईवटा थप्छु म।
रेडी छ भक्का, तताउँदै
ल बन्द।
चिया पनि दामी
अँ अँ दामी यार।
खानु न, तातो छ त। पानीहरू
राइस कुकरको उसमा ए बट्टा हुँदैन, त्यसमा पकाउँदा छिटो हुन्छ त मोमो पकाउनु।
कस्तो छ हौ साथी भक्का?
कतिवटा पाक्छ, धेरै पाक्छ।
होइन
यता बस्नु।
यो चाहिँ केबाट बन्छ अरे?
यो चामलको पिठो हो, अनि यो चाहिँ
खानु नि अन्डा,
20 कि
टमाटरको
खानु न, तातो
25
अचार।
छ त।
कसरी हो यो?
25।
चामलको पिठो।
महँगो पो रहेछ त यहाँ नि।
यो चामलको पिठोमा अनि अच्छा
यहाँ अलिक महँगै पर्छ हौ।
यस्तो दुर्गामा अनि हौ अनि के महँगो भन्नु हौ।
पानी पहिला खाऊँ अलिकति, अनि
पानी दिनु त बहिनी।
भक्का खाऊँ र अनि धक्का दिउँ।
अब आयो फेरि, पुरै आयो यार।
आयो फेरि कडा
दिदी अलिकति अचार थप्न मिल्छ?
मिल्छ मिल्छ, भक्का खाइन्छ।
भक्का खाइसकिसकेपछि अलिक हिँड्न पनि सकिन्छ कि।
अँ अब त ओह्रालो छ, अब त गुटुक गुटुक भने
ओह्रालो त नखाए पनि सकिन्छ, कि उकालोमा पो गाह्रो हो।
घोडा पनि स्पिड।
तपाईँहरूले घाम उदाएको देख्नुभयो?
के को देख्नु?
देख्दिनँ।
कतै हामीले
सबले
अनि त्यतिको घाम त हाम्रोतिर देखिन्छ त,
देख्यौँ त,
कहाँ?
अनि घाम त्यही होइन र?
यतिखेर देखिँदैन अरे, मङ्सिरमा देखिन्छ अरे क्या, यता ओहोरतिरबाट देखिन्छ अरे नि त।
उता गाउँतिर अचेल देखिँदैन।
त्यता सर्दै सर्दै उहाँ गइसकेको अरे।
होइन होइन, उदाउँदाखेरि निस्क्यो नि ठुलो घाम त।
होइन, घाम उदाउँदा भनेको क्या।
उदाउँदै कि यता तलबाट उदाउँछन् अरे, तर सर्दै सर्दै उहाँ पुगेका अरे।
ए ए ए हुनसक्छ।
हो, तर उदाउने घाम त त्यही त हो त अब त्यहाँ त।
हुन् नि, हुन त, तर तल पोखरी
ए
यसो त तिमी पनि भक्का खाने।
त्यतिको देख्दैन नि।
यस्तो आज त्यतिको देख्नु पनि भाग्य हो नि त।
खाऊँ न त है, अब अरू बेला फेरि यसो आउन पाइँदैन।
मौसम सनराइज राम्रो हुनु पनि त असोज कार्तिकमा आउनु पर्यो नि त।
अरू बेला पनि अब हत्तपत्त आइँदैन, आएको बेला अब यसो
ए
त्यही पनि हामीले देखायो भने
खाम ओरौँ अनि जाऊँ।
देखा हो, म त सन्तुष्ट छु त्यतिमा पनि।
म त त्यही नै होला भनेको त।
अहिले त्यतिको घाम देख्नु पाउनु नै सन्तुष्टि नै भएर जानु के।
सन्तुष्ट।
यस्तो मौसम बिग्रिरहेछ त्यति हिजोसम्म देखेको थिएन।
तर आज मौसम क्लियर छैन, हिजोदेखिबाट क्लियर छैन।
छैन त, हिजोदेखि बिग्रिरहेछ।
बिग्रिदेखा।
भइगयो त, आइयो।
आइयो अब।
अनि आएर हामी अन्तु आएर बसेको होटल चाहिँ यही हो, the diamond view. अनि हामीले चाहिँ अब म हजुरहरूलाई हाम्रो रुम पनि देखाउँछु। हामी चाहिँ यहाँ बसेका थियौँ राति आएर। साथीले एकदमै हामीलाई प्राइस पनि मिलाइदिनु भयो साथी।
अँ खाना भन्नु होइन,
खाना भनौँ के साथीहरू केटाहरू उठायो जस्तो।
ए उठेकै छैन कि के हो मेन?
ल यस्तो छ हाम्रो बसेको होटल चाहिँ। यहाँबाट चाहिँ यस्तो खालको भ्यू छ। हाम्रो चाहिँ अलिकति यस्तो छ रुम, यो चाहिँ हामीले सुतेको। अनि यहाँ बाथरुम पनि छ। अनि यस्तो छ। अनि यो चाहिँ अब हाम्रो लुगा फेरेर यस्तो छ, ग्याजाङ मजाङ भयो, तर ठिकै छ, वर्थ छ।
यो हल्का भित्ता चाहिँ उसले निक्लेको
केले चिसोले?
चिसोले पनि भन्दा पनि प्लाइ हो, यो त सिमेन्ट होइन नि त,
ए अँ
प्लाइ हो। प्लाईमा त यो कलर लिँदो रहेनछ क्या मजाले।
ए यसको टाइम पुगेपछि उकिहाल्दो रहेछ।
अनि अर्को भनेको चिसोले गर्दा पनि हो।
ए ल यस्तो छ। हामीले बसेको रुम पनि देखायौँ, हामी घुम्न आएको पनि देखायौँ। अब हाम्रो भ्लग चाहिँ आज चाहिँ अन्तुको चाहिँ यहीँ सकिन्छ।
अँ एकदम रमाइलो भयो यार अन्तुको जे होस् होइन, रमाइलो भयो।
के भन्छ तिमी?
आएको थिइनँ फर्स्ट टाइम, अन्तु पनि हेरियो, घाम पनि हेरियो, चाहिँ नि पोखरी पनि देखियो, रमाइलो पनि गरियो, मजा भयो। तपाईँहरू पनि आउनु होइन, मजा छ। अब चाहिँ नि मेन आउने भनेको चाहिँ तपाईँको सनराइज भएकै हेर्न आउने हो बिहान होइन, धन्न हामीले देख्यौँ।
तर नदेखियो आज।
खुसीको कुरो त्यही हो।
ल गाइज, अब फेरि अर्को नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। Love you all, thank you so much.
त्यतिन्जेलसम्मलाई Love you all.
त्यतिसम्म बेलसम्मलाई चाहिँ कुरिदिनु होला।
लभ you all, धन्यवाद। के भन्छौ?
ओके।
ल